मिटिङको लागि जान लागेको हामी चाहिँ। मेरो फेस हेर्न सक्नुहुन्छ, पिम्पल दागहरू मैले खाँदैछु र उहाँलाई पनि खुवाउँदैछु।
एक्टिङ देख्न सक्नुहुन्छ।
म चाहिँ उहाँलाई मेरो हिँडेको भिडियो बनाउन लगाएँ।
स्क्यान हान्न लाग्यो, सेल्फी क्यामेरा पो अन भयो। अब चाहिँ मेरो पालिरहेको छ, म नि फर्स्ट बाइट ट्राई गर्न जाँदैछु। टेस्टी टेस्टी मिठो मिठो लाग्यो मलाई पनि। सरियाल दाइलाई पनि भेट्यौँ हामीले। उहाँलाई त तपाईँहरूले चिन्नु नै हुन्छ होला।
मैले टिकटकमा कति हेर्थेँ कि यो दिदीलाई।
भर्खर भ्लग स्टार्ट गर्न पाएन। मिन्जा टेक्निक लगाएर मैले त चेरी नै खाइदिएँ, ऊ त हेरेको हेऱ्यो। आज चाहिँ बिदाको दिन भएर घर सफाइ गर्न लाग्यो। मम्मी बाबा म भएर मेरो कोठा सफा गरेर भ्याएर हजुरआमाको कोठा सफा गर्नको लागि सबै सामान निकाल्यौँ बाहिर। यस्तो भद्रगोल भएको छ, देख्न सक्नुहुन्छ। बाबाले काठहरू मिलाउँदै हुनुहुन्छ, हजुरआमाले चाहिँ कपडा मिलाउँदै हुनुहुन्छ। यता भएको धान सबै हामीले यतातिर सारेको देख्न सक्नुहुन्छ। पिचकिरी बिग्रियो, पानी नै फालेन भन्दै हुनुहुन्छ मम्मीले चाहिँ। अनि मैले चाहिँ देखाउँदैछु, यो माथिबाट आउँदैन, यसको पाइप चाहिँ तल गर्नुपर्ने हुन्छ, यसरी पाइप हाल्नुपर्छ भनेर मैले देखाउँदैछु, सिकाउँदैछु मम्मीलाई। मम्मीले पनि ट्राई गर्दै हुनुहुन्छ अहिले चाहिँ। फेरि हजुरआमाले पनि ट्राई गर्नुभयो। यो चाहिँ भान्जाको सानोको अहिलेसम्म जस्तोको त्यस्तै छ। यो सबै धान होइन कि भुसै भुस हो, सबै मुसाले खाइदिएको छ। हजुरआमालाई पानी ल्याएर दिए, मम्मीले चाहिँ माटो ल्याउँदै फाल्दै गर्नु भएको छ। यो जति पनि देख्नुभएको माटो यो सबै मुसाले उगारेको भएर हामीले चाहिँ यो माटो लाँदै फाल्दै गरिरहेको छौँ। छतमाथिबाट चाहिँ हाम्रो घर यस्तो देखिन्छ। यो चाहिँ मेरो गाउँ हो, चारैतिर देख्न सक्नुहुन्छ यस्तो रहेको छ मेरो गाउँ चाहिँ। यस्तो हरियाली देखिरहेको छ, धानहरू रोपेको छ बारीमा।
अहिले चाहिँ हामी घरबाट निस्किसकेको छौँ। मिटिङको लागि जान लागेको हामी चाहिँ। मेरो फेस हेर्न सक्नुहुन्छ, पिम्पल दागहरू देख्न सक्नुहुन्छ।
खाजा पनि आइपुगिसकेको छ अहिले चाहिँ हाम्रो।
मैले चाहिँ फर्स्ट बाइट लिँदैछु, टेस्टी टेस्टी।
अब चाहिँ मेरो पालिरहेको छ, म नि फर्स्ट बाइट ट्राई गर्न जाँदैछु। टेस्टी टेस्टी मिठो मिठो लाग्यो मलाई पनि। उसले चाहिँ एउटा मोमो दुई तिनचोटि लगाएर बल्ल बल्ल सक्छ भने।
सानो बिरालो आएको थियो, मैले बिरालोलाई पनि मेरो भएको मोमो र हामीले मोमो पनि खाइसकेको छौँ। मैले खाएको स्प्राइट चाहिँ सकिसकेको थियो र मैले भिडियोको लागि भनेर खाएर देखाएँ। अहिले चाहिँ हामी त्यहाँ भएको सिस्टर एन्ड ब्रदरसँग कुरा गर्दैछौँ।
सरियाल दाइलाई पनि भेट्यौँ हामीले। उहाँलाई त तपाईँहरूले चिन्नु नै हुन्छ होला। गफ पनि गऱ्यौँ उहाँसँग, एकछिन खुसी लाग्यो गफ गरेर।
यहाँ चाहिँ लोकल कुखुरा भालेहरू पनि रहेछ,
यहाँ आउने गेस्टहरूको लागि गर्मी नहोस् भनेर
यस्तो चिज पनि रहेछ, तर हामीलाई चाहिँ नाम थाहा भएन। म चाहिँ उहाँलाई मेरो हिँडेको भिडियो बनाउन लगाएँ।
अहिले चाहिँ हामी निस्किन लागेको।
मैले चाहिँ उहाँलाई नारायणी घुमाउन लग्नु भन्दैछु र उहाँले चाहिँ मलाई लग्दै हुनुहुन्छ। हामी चाहिँ हिँडिसकेको छौँ र मैले मेरो सेफ्टीको लागि चस्मा लगाएको छु, आँखामा धुलो नपरोस् भनेर। र मलाई हिरोनी जस्तो देखेको होला, आफूले आफूले तारिफ गरेको जस्तो लागेको होला, तर तारिफ गरेको होइन। भटेनी ओह्रालो पनि आइपुगिसकेको छौँ। हामी चाहिँ नारायणी किनार पनि आइपुगिसकेको छौँ। हामी मोबाइल खोल्न पाएको छैन, हामी बाइकबाट ओर्लिन पाएको छैन, पनि भेटिसकेको छौँ। उहाँहरूले बोलाउनु भयो र हामी गयौँ।
भ्लग बनाउन स्टार्ट गर्नु पाएन। हजुर,
मैले टिकटकमा कति हेर्थेँ कि यो दिदीलाई।
भर्खर भ्लग स्टार्ट गर्न पाएन। भिडियो हेर्ने बहिनीहरू भेट, दिदी भनौँ कि बहिनी भनौँ अब।
बहिनी नै भन्नु।
अहिले चाहिँ म उसको सिनेमेटिक भिडियोहरू लिँदैछु।
भिडियोको लागि म चाहिँ घुम्दैछु र सकसक पनि गर्दैछु अलिअलि।
उजा उजा फेरि भेटिनु भयो त।
एउटा फोटो खिचिदिनु कि हामीसँग। ल दादाले चस्मा लगाइदिनु दाइ। हो कि दादा चाहिँ।
क्यान्डी मैले खाँदैछु र उहाँलाई पनि खुवाउँदैछु।
एक्टिङ देख्न सक्नुहुन्छ।
मैले चाहिँ क्यान्डी एउटै डल्लो पारिदिएँ। अहिले चाहिँ भिडियो बनाउँदैछु आगे आगे पछि पछिवाला ट्रेन कम्प्लिट गर्नको लागि।
त्यो चाहिँ यो पसलमा पसौँ, त्यो पसलमा पसौँ, यो पनि खाने त्यो पनि खाने भनिन्, त्यसैले मैले चाहिँ उसको
चाहिँ निस्क्यौँ। उहाँले चाहिँ हेलमेट लाउनु भएको छैन, डोन हुँदै हिँड्नु भएको। हामी केक खान आइपुग्यौँ, केक सप।
वाइफाई स्क्यान हान्न लाग्यो, सेल्फी क्यामेरा पो अन भयो। हाम्रो केक पनि आइपुग्यो।
फर्स्ट बाइट पनि ट्राई गरेँ।
अब चाहिँ मेरो पालो आएको छ र मैले मिन्जा टेक्निक लगाएर मैले त चेरी नै खाइदिएँ, ऊ त हेरेको हेऱ्यो भयो।
अहिले चाहिँ हामी खाँदैछौँ जिस्किँदै रोमान्टिक पारामा। अहिले चाहिँ हामी बुके हेर्दैछौँ, किन्न चाहिँ किनेन।